नमस्ते, आज हाम्रो सोक्युनीको क्यान्डो नम्बर 18 है। हामी आज पढ्न सिक्छौँ स्टडिङ यो रिडिङ एक्टिभिटिज रहेको छ 5 नम्बर। ए इन्सोकुतेन नो कुचिकोमी। अब कुनै एउटा रेस्टुरेन्टको हाम्रो त्यो अब रेट गरेर हुन्छ नि त एसएनएसमा, कुनै एउटा अब वेबसाइटहरूमा रेट गरिरहेको हुन्छ, अब बाई मिन्स अफ माउथको के कुराहरू भनिरहेको हुन्छ, त्यस्तो खालेलाई चाहिँ कुचिकोमी भन्छ। क्यान्डो नम्बर 18 पढेर है। 飲食店についてのネットの口コミを読んで、味や値段などの情報を読み取ることができる。レストランको बारेमा यो अनलाइन है समीक्षाहरू पढेर स्वाद र मूल्य जस्ता जानकारीहरू पाउन सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ भन्ने आजको क्यान्टो भयो। खान्जीहरू एकचोटि हेरेर है। यो चाहिँ सियो, सियो भनेको के थियो याद छ? नुन हैन। आबुरा, आबुरा भनेको तेल भइहाल्यो। र्यो, र्यो भनेको भोल्युम, ठिक छ है। समथिङ समथिङ काता भनेको धाबे काता भयो भने खाने तरिका हैन। चुकुरी काता भयो भने कुक गर्ने तरिका भयो। अब त्यस्तै समथिङ समथिङ या भयो भने कुनै पसल हैन। ओखासिया, ओकासिया भयो भने मिठाई पसल है। निकुया भयो भने अब मासु बेच्ने पसल भयो, त्यस्तो भयो। मान्जोकु भनेको न एडजेक्टिभ, मान्जोकु भनेको एकदम सेटिस्फाइड हुने है। किरो, किरो भनेको के थियो याद छ? किरो भनेको कट गर्ने, चप गर्ने है। याको, याको भनेको पोल्ने, इरेरो भनेको राख्ने। अब यो खान्जीहरू पढेर है त। 1 नम्बरमा छ साकाना ओ याकिमास भनेको माछा चाहिँ पोल्छु होइन, ग्रिल गर्छु ग्रिल गर्ने हो भन्नु। 2 नम्बरमा कोनो र्योरी नो ताबेकाता हो ओसेते कुदासाई। ताबेकाता भनेको के थियो? खाने तरिका, ठिक छ। यो खानाको चाहिँ खाने तरिका सिकाइदिनुहोस् भयो। 3 नम्बरमा कोनो काशी वा आबुरादे आगेते त्सुकुरिमास। यो मिठाई चाहिँ तेलमा यसरी तारेर बनाइन्छ, ठिक छ। 4 नम्बर कोनो तेइसोकुया सान आजी म र्यो म मान्जोकु देस। यो अब खाने तरिका होइन, खाना सेटको पसल चाहिँ आजी भनेको टेस्ट अनि र्यो भनेको भोल्युम पनि एकदमै अब सेटिस्फाइड होइन, सेटिस्फ्याक्सन गर्न पाइ, सेटिस्फ्याक्सन पारेको छ भनेको। 5 नम्बरमा माजु, माजु भनेको फर्स्ट अफ अल होइन, यासायो खेरीमा सबभन्दा फर्स्टमा चाहिँ भेज चाहिँ कट गरिन्छ। सोरेकारा ओयुनी सियो इरेते युदेमास। त्यसपछि चाहिँ ओयु भनेको तातो पानीमा, तातो पानीमा सियो इरेते युदेमास भनेको चाहिँ नुन राखेर बोइल गर्छ भनेर भनेको भयो। अब यो माथि भएको खान्जीहरू सेन्टेन्सहरू टाइप गर्न प्र्याक्टिस गर्नु होला। खान्जीहरू सबै सम्झिनु होला है यो खान्जीहरू चाहिँ। अब नेक्स्ट हाम्रो वर्कआउट। 1 नम्बरमा गुरुमे साइतो नो कुचिकोमी ओ योमी मासो। गुरुमे भनेको चाहिँ खाना रिलेटेड अब त्यो कुनै एउटा हुन्छ कि खाना रिलेटेड कुराहरूलाई चाहिँ गुरुमे भन्छ। त्यो साइटमा चाहिँ कुचिकोमीहरू लेखिरहेको छ, यस्तो अब रेटिङहरू अनि आफ्नो धारणाहरू लेखिरहेको छ, त्यो चाहिँ पढिएर भनेको छ है, टिप्पणी चाहिँ पढिएर। आजको बामेन के छ? ओइसी तेइसोको यासा ओ सागाशितेमास। तपाईँले चाहिँ कुनै एउटा मिठो खानेकुरा पसल है, यो खाना सेटको पसल चाहिँ खोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। अब यसमा चाहिँ इरोदोरी सोकुदो भनेर एउटा रेस्टुरेन्टको नाम आयो है। यसमा इचिबाङ ताकाई ह्योका ओ त्सुकेतेरु नो वा दोनो हितो देसका। 1 2 3 4 5, 5जना मान्छेहरूले आफ्नो धारणा, आफ्नो अब के प्रतिक्रिया दिइराखेको छ, दिइराख्नु भएको छ। यसमा सबैभन्दा बढी रेटिङ दिने को हो त? यसमा 4 रेट छ, 4 4 रेटिङ छ। यसमा 3वटा मात्र रेटिङ छ है स्टार। यसमा चाहिँ 5वटा रेटिङ छ हैन, 5 स्टार्स दिएको छ उसले। त्यही भएर सबैभन्दा बढी ढोका, सबैभन्दा बढी रेट दिने चाहिँ यो मान्छे, यो युता खावासीमा भन्ने मान्छेले चाहिँ धेरै एकदम धेरै रेट दिएको रहेछ है। अब यसमा भोक्याबुलरीहरू एकचोटि हेरेर दोरेमो, दोरेमो भनेको जुनै पनि है, दोरेमो कुनै पनि भयो। तेइसोकुया भनेको जापानी परिकारको सेटमा विशेषता भएको रेस्टुरेन्ट, यो सेट जापानिज खाना सेट बेचिरहेको पसललाई चाहिँ तेइसोकुया भन्छ। तेइसोको भनेको खाना भयो, खानाको सेट, या भनेको पसल है।
समथिङ समथिङ या अघि पनि हानाया, हाना भनेको फ्लावर भयो, हानाया भनेको चाहिँ फ्लावर सप। अब अर्को बोर्युम, बोर्युम भनेको भोल्युम, भोल्युमलाई काताकानाबाट लेखेको हो, भोल्युम भयो है, मात्रा भयो। मान्जोकु भनेको ना एडजेक्टिभ, सन्तोषजनक, एकदमै सेटिस्फाइड भयो। ओबाच्याङ भनेको एन्टी, ठिक छ है। अनि रिजनाबल भनेको एकदमै रिजनेबल, इङ्ग्लिस वर्ड हो, त्यसैले यो काताकानामा छ रिजनेबल है, ना भयो, ना एडजेक्टिभमा। अब यसमा यो गोनिन नो हितो वा दोनो पोइन्ट नि चुइते खाइते मासका, यो पाँचजना मान्छेले चाहिँ के को बारेमा चाहिँ लेखेको छ त? एमा चाहिँ टेस्टको बारेमा आजी भयो, बीमा चाहिँ भोल्युमको बारेमा होइन, सीमा नेदाङको बारेमा, पैसाको बारेमा, अनि डीमा चाहिँ साबिसु सोनोता छ, सर्भिस ओर अब त्यो अरू अरू कुराको बारेमा होइन, एक्स्ट्रा कुनै अब मिसलेनियस कुनै अरू अरू कुराको बारेमा भनेको छ। कुन चाहिँ बारेको कुन कुन के को बारेमा कुरा गरेको छ, लेखेको छ, त्यो हामी पत्ता लगाउँछौँ। एक नम्बरमा हेरौँ। तोमोदाची तो फुतारी देखेमास्ता, साथीसँग दुईजना है, दुईजना साथीसँग गयौँ, हामी दुईजना गयौँ, साथीसँग भयो। मिक्स फ्राई तेइसोको ओ तानुमिमास्ता है, मिक्स फ्राइड तेइसोको चाहिँ हामीले अर्डर गऱ्यौँ। तोत्तेमो ओइसिकात्ता देसु गा अतासी नि वा र्यो गा ओकात्ता देसु। एकदमै मिठो थियो तर भोल्युम चाहिँ ठुलो एकदमै धेरै थियो भनेपछि ओसिकात्ता र र्यौको बारेमा कुरा भएको छ होइन। र्यौ चाहिँ ओइ भयो भनेर भनेको छ। के को बारेमा कुरा गरेको भए त आजी, त्यसपछि र्यौ, ए र बी को बारेमा कुरा गरेको भयो। अब दुई नम्बर हेरौँ है। र्यौरी वा दोरेमो ओइसी देस, खाना चाहिँ जुनै पनि मिठो छ। निकोमी हाम्बाग तेइसोको गा ओसुसुमे। निकोमी भनेको एकदमै मजाले पकाएको के, निरु भनेको एकदमै मजाले पकाउनु हो नि त। निकोमी हाम्बागो भनेको एकदमै मजाले पकाएको हामबर्गर चाहिँ हामबर्गर होइन तेइसोको चाहिँ रिकमेन्डेबल छ, ओसुसुमे है। अनि गोहाङ्नो ओकावारी जियु देस, यो खानाको ओकावारी होइन, यो अर्को पनि अब एक्स्ट्रा माग्ने चाहिँ एकदमै फ्री हो, जियु देश भनेको छ, जति पनि माग्न सकिन्छ भनेपछि ओसीको कुरा गरेको छ। अनि ओखावारी जियु भनेको यो भोल्युमको कुरा गरेको छ नि त, त्यही भएर ए र साबिस, सरी भोल्युमको भन्दा पनि ओखावारी जियु भनेको उसको सर्भिस होइन, पसलले चाहिँ अब ल जति भात एक्स्ट्रा लिए पनि हुन्छ भन्ने खालको एउटा कुनै सर्भिस राखेको भएर एउटा चाहिँ आजी भयो, अर्को चाहिँ दि सार्भिसको कुरा गरेको छ है। अब 3 नम्बर हेरौँ। यासुकुते ओइसी तेइसोको यासान, एकदम सस्तो भएर मिठो तेइसोको यासान हो होइन। ओमिसे वा आतारासिकुते किरेई देसु गा, पसल चाहिँ नयाँ हो त्यही भएर सफा छ, तर ओहिरो वा खोन्दैमा, तर ब्रेक टाइम होइन, लन्च ब्रेकमा चाहिँ एकदमै मान्छेहरूको भिड हुन्छ त्यहाँ। 12時前に行くことをお勧めします。लन्च ब्रेकमा चाहिँ एकदमै भिड हुने कारणले गर्दा 12 बजेभन्दा अगाडि जानु चाहिँ उपयुक्त हुन्छ भनेर भनेको छ। एउटा के कुरा गरेको छ उसले, यासुकुते ओइसी होइन, सस्तो छ अनि मिठो छ भनेको, सस्तो र मिठो भनेपछि पैसाको कुरा गर्यो सीको होइन, त्यसपछि आजीको कुरा गर्यो है, ए को आजीको कुरा गर्यो। अनि त्यसपछि अब यो नयाँ बनेको राम्रो भएको भएर ब्रेक टाइममा चाहिँ एकदमै अब कोदेमास अनि 12 बजेभन्दा अगाडि गएको हुन्छ भनेर भनेको। यो अब उसले अर्को सोनोताको कुरा गरेको भयो नि त होइन, अरू एक्स्ट्रा कुरा गरेको भएर सीको नेताको कुरा गर्यो उसले, अनि एमा आजीको कुरा गर्यो, अनि डीमा चाहिँ सोनोताको कुरा गर्यो है। अब 4 नम्बर हेरौँ है। आजी म बरियो म मान्जोको देशगाおばあちゃん一人でやってるのでちょっと時間がかかります。आजी होइन, टेस्ट पनि भोल्युम पनि मान्जोको देश एकदमै चित्त बुझ्दो छ, तर ओबाच्याङ होइन एन्टी एकजनाले मात्र गरिरहेको भएर चोत्तो जिकाङ्गा काकारिमास अलिकति टाइम लाग्छ भनेर भनेको छ। यसमा के के कुरा गरेको छ त? आजी म बढ्यो मोमो भनेपछि उसको टेस्ट र भोल्युमको कुरा गरेको छ, त्यो चाहिँ राम्रो छ भनेर। तर ओबाच्याङ एकजनाले मात्र गरेको भएर अलिकति टाइम लाग्छ भनेको सर्भिस अनि सोनोताको कुरा गरेको छ होइन। त्यही भएर ए को आजीको कुरा गर्यो, बीमा र्यो होइन बोर्युमको कुरा गर्यो, अनि त्यसपछि चाहिँ साबिस होइन सोनोताको कुरा गरेको छ है।
अब 5 नम्बर हेरौँ है। तेइसकुवा रोप्याक करा नानाह्याको एन दे थपेरारेमास। यो खाना सेट चाहिँ 600देखि 700 एन जतिमा खान सकिन्छ। तोत्तेमो रिजनेबल दाइस्किना मिसेनो हितोचु देस। एकदमै रिजनेबल छ प्राइस पनि, त्यही भएर मिठो सबैभन्दा आफूलाई मन परेको पसलहरूमध्ये एक हो भनेर भनेको छ। एउटा चाहिँ पैसाको कुरा गरेको छ होइन, पैसा कुरा गरेछ, सरी पैसाको कुरा गरेको छ, अरू त कुरा गरेको छैन है। त्यो चाहिँ रिजनेबल भनेको नि पैसाकै कुरा भयो नि त, त्यही भएर सीको निदानको बारेमा कुरा गरेको छ है। अब कोनो मिसे नि चुइते वाकाता जोहो ओ यो नि मेमो शिमासो। यो पसल चाहिँ कस्तो पसल हो त होइन, कस्तो खालको पसल हो, तपाईँलाई चाहिँ यति पढेर कस्तो इमेज आयो त्यो पसल, त्यो यता टेबलमा लेखौँ भनेर भनेको छ। आजी एमा आजी, आजी कस्तो छ त, सबैले मिठो छ मिठो छ मिठो छ भनेर भनेको छ है। आजी चाहिँ ओसी भयो। र्यो बीको र्यो भोल्युम कस्तो छ त, सबैले धेरै छ धेरै छ, एकदमै पुग्छ, एकदमै अब मान्जोको छ भनेर भनेको छ होइन, त्यही भएर र्यो चाहिँ ओई है धेरै छ। नेदाङ, नेदाङ चाहिँ के भनेको छ त, सबैले अलिकति महँगो छ भनेर कसैले पनि भनेको छैन है, सस्तो छ अनि 600देखि 700 भएर एकदमै रिजनेबल छ भनेर भनेको छ। यासुई तेइसकुवा अब 600देखि 700 एन पर्छ भनेर भनेको छ। अब साबिस सोनोता सर्भिस अनि अरू अरू कुरा चाहिँ के छ त, एउटा चाहिँ ओखाबारी जियो होइन, ओखाबारी चाहिँ जति पनि गर्न पाइयो है, अब खानाहरू भयो होइन, अब मिसो सुपहरू भयो, त्यो ओखाबारी चाहिँ जति पनि गर्न पायो। अनि अर्को अब आतारासिक खिरे, आतारासिक देखिता नो खिरे होइन, नयाँ बनेको पसल हो त्यही भएर खिरे भनेर भनेको छ। अनि अर्को 12 बजेभन्दा अगाडि गयो भने चाहिँ राम्रो भनेर भनेको छ। तर एउटा यो ओबाच्याङ होइन, ओबाच्याङ एकजनाले मात्र गरिरहेको भएर अलिकति टाइम लगाउँछ भनेर भनेको छ। यो चाहिँ सर्भिस सोनोताको कुराहरू भयो। अब तपाईँ भयो भने कुनै एउटा पसलमा जाँदाखेरि के कुरा चाहिँ सोच्नुहुन्छ त? यो अब जस्तै खाना मिठो भएको पसल भयो भने म एकदम धेरै गइरहेको हुन्छु होइन, कोही कोही मान्छेहरू अब सस्तो सस्तो पसलमा गइरहेको हुन्छ, त्यहाँ अलिकति एकदमै प्राइस रिजनेबल छ त्यही भएर जान्छु भन्ने खालको हुन्छ। कतिजनालाई चाहिँ नयाँ पसलहरूमा जान मन छ भन्ने हुन्छ। तपाईँ भयो भने चाहिँ कुन चाहिँ पाटोलाई चाहिँ महत्त्वपूर्ण सम्झनुहुन्छ भन्ने चाहिँ यो क्वेसन भयो। यो डिस्कसन आफ्नो कुनै साथीसँग डिस्कसन गर्दा हुन्छ। अब काताचिनी चियुमोको सेन्टेन्सको बनावट हेरेर है त। एउटा के छ, तोत्तेमो ओशिकाता देश के भनेको छ, वातासी निवा र्योगा ओकाता देश भनेको छ होइन। तोत्तेमो ओशिकाता देश के भनेको छ, गा गा लेखेको छ नि होइन, देश गा वातासी निवा र्योगा ओकाता देश। कोनो मिसेवा आतारासिकु किरे देश, आतारासिकु किरे देश गा छ है, गा यहाँ गा छ। अनि अर्को आजी म बोरियुमो मान्जुको देश, आजी म बोरियुमो मान्जुको देश के छ त, गा छ। त्यही भएर सबैमा के छ, गा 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 छ नि होइन। यो गा तोत्तेमो ओइसिकता देश गा अतासी निवा र्योगा ओकाता देश, एकदम मिठो थियो तर भोल्युम चाहिँ धेरै थियो। अनि अर्कोमा चाहिँ ओमिसेवा हतारासिकते किरे देश गा ओहिरुवा खोन्दैमास, एकदमै नयाँ पसल भएर राम्रो छ तर लन्च ब्रेक चाहिँ एकदमै भिड छ होइन। आजी म बरियो म मान्छेको देश गा छोटो जिकाङ्गा ककरिमास, टेस्ट पनि भोल्युम पनि एकदमै सेटिस्फाइड छु तर अलिकति टाइम लाग्छ भनेर भनेको छ। यो गा गानो माइनो बुङ तो ओसिरोनो बुङ वा दोन्न खाङ्के दा तोमाइमासका गामा आउने अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्समा चाहिँ के रिलेट छ त, के चाहिँ उनीहरूको अब सम्बन्ध छ त्यो हेरौँ है त। सबभन्दा फर्स्टमा सेन्टेन्स 1 आउँछ गा अनि सेन्टेन्स 2 आउँछ है। ओमिसेवा आतारासिकुते किरेइ देसु गा ओहिरु वा कोन्देमास। यो पसल चाहिँ नयाँ र सफा छ तर यो लन्च ब्रेकमा होइन दिउँसो चाहिँ खाना खाने बेलामा एकदमै भिड हुन्छ भनेर भनेको छ। यो गा कस्तो छ त, यो समथिङ समथिङ गाको दुई विपरीत वाक्यहरू जोड्न प्रयोग हुन्छ होइन, यस्तो छ तर यस्तो छ भनेर होइन, दुईटा चाहिँ एकदम डिफ्रेन्ट सेन्टेन्सहरू कम्बाइन गरेको छ है। अब पहिला है सोक्योइचीको लेसन 5 मा चाहिँ समथिङ समथिङ केदोको प्रयोग फरक व्यक्ति गरिएका कुराहरू पढौँ।
प्रयोग फरक व्यक्त गरिएका कुराहरू पढ्यौँ। त्यति बेला पनि केदो छ थियो है, केदो गऱ्यो भने चाहिँ फरक सेन्टेन्सलाई कम्बाइन गरिरहेको थियो। समथिङ समथिङ केदो चाहिँ बोलीचालीको भाषामा बढी प्रयोग हुन्छ। यसको विपरीत समथिङ समथिङ गा को प्रयोग चाहिँ लेखन र औपचारिक सेटिङमा हुन्छ भनेर लेखेको छ है। अब इक्जाम्पल हेरौँ। 料理はとっても美味しかったですが少し値段が高かったです。यो खाना चाहिँ एकदमै मिठो थियो तर अलिकति कस्टली थियो, अलिकति एक्सपेन्सिभ थियो। दुईटा डिफ्रेन्ट सेन्टेन्स भयो है। अब आजको क्यान्डो चेक 5 नम्बरमा इन्सोको तेन कुचिकोमी छ है। क्यान्डो नम्बर 18। 飲食店についてのネットの口コミを読んで、味や値段などの情報を読み取ることができる。होइन, रेस्टुरेन्टको बारेमा अनलाइन समीक्षाहरू पढेर त्यसको स्वाद र मूल्य जस्ता जानकारीहरू पढ्न सक्नुहुनेछ, जानकारी पाउन सक्नुहुनेछ भन्ने क्यान्डो भयो। मुजुकासी देश भयो एउटा स्टार, देखिता भयो दुईटा, योकु देखिता भयो तिनवटा स्टार दिनु होला। Thank you, धन्यवाद।